विशेष संवादमा छौँ हामी, तपाईँका साथमा म राजेन्द्र बानिया छु अनि आज हामीसँग इतिहासविद डाक्टर रमेश ढुङ्गेल हुनुहुन्छ। फेरि स्वागत छ तपाईँलाई।
धन्यवाद राजेन्द्रजी।
हामीले बारम्बार कुरा गऱ्यौँ, अब सङ्घीयताको विषयमा हामी स्थगन गरेर जाने हो कि, अर्थात् सङ्घीयता प्रदेशहरूको विभाजनमा भारतको इन्ट्रेस्टमा मधेसी मोर्चाका नेताहरूले प्रदेशको पुनर्परिभाषा गर्नका लागि मागिरहनु भएको छ कि हामी भनिरहेछौँ। कतिपय बेलामा हामी हाम्रा तराईमा बस्ने नागरिक र उहाँहरूको रङ्ग, उहाँहरूको वर्णलाई छिमेकी मुलुकसँग लगेर जोड दिएर उहाँहरूको राष्ट्रियतामाथि नै प्रश्न उठाइदिन्छौँ।
हो हो हो, त्यो हो।
त्यहाँ पनि छ नि समस्या।
अब तर त्यहाँ दुईटा इस्यु डिस्कसनमा आए, आउनु स्वाभाविक पनि हो। एउटा चाहिँ नि धर्मको इस्यु पनि आयो, अर्को रिसोर्सेसको, होइन, यही भारतपट्टिबाट हेर्नु
अनि उहाँहरूले किन 2 नम्बर प्रदेश जहाँ उहाँहरूको पहिचान सम्पूर्ण रूपमा प्रत्याभूत भएको छ त्यो किन मान्नु भएन भन्ने प्रश्न।
हो होइन। त्यो चाहिँ नि अब एउटा कुरो त आफ्नो त्यो जुन बन्ने प्रदेश हो त्यसको एरिया डोमिनेसनमा चाहिँ नि अब हामीले सुनिरहेको व्याख्या त त्यही नै छ नि त, त्यो एक्सटेन्डेड हुनुपर्छ। जोग्राफी बोकेर लग्ने हिँड्ने कुरा होइन भन्नुहुन्छ उहाँहरू, होइन। अब भूगोल चाहिँ नि के भन्छ, सम्म भूगोल भएकोलाई चाहिँ नि एउटा पारिदिनुपर्छ भन्ने कुरा हो। तर यही हो समस्या, जटिल कुरा। सङ्घीयताको डेफिनेसन के छ? कन्फ्युजन छ। सङ्घीयताको डेफिनेसनमा त्यो भूगोलसम्मको कुरा मात्रै छैन नि त, ती आधारहरू पास गर्नुभएको छ नि उहाँहरूले।
पहिचानको 5, सामर्थ्यको 4।
पहिचानको चारवटा आधारमा त अब संस्कृति छ, इतिहास छ, होइन, परम्परा छ।
त्यहाँनिर डाक्टर साहब तपाईँले एकदम स्वतन्त्र भएर निष्पक्ष भएर भनिदिनुहोस् त, हिजोको संविधान सभाले स्वीकार गरेको तपाईँहरूलाई पनि चाहिँ एउटा टर्म अफ रेफरेन्सका टिओआरका रूपमा दिएको पहिचानको 5 र सामर्थ्यको 4 आधार, त्यसैमा उभिएर तपाईँहरूले काम गरे हो।
हो हो,
अहिले बनेको 7 प्रदेश त्योसँग मिल्छ मिल्दैन, तपाईँको मनले के भन्छ?
के पुरै बाहिर चाहिँ छैन, तर केही नमिल्ने कुराहरू त्यहाँ छन्। अर्को कुरा त्योभन्दा अगाडि चाहिँ तपाईँलाई भनौँ, ती चिजको डेफिनेसन, ती 5 र 4 को डेफिनेसनमै दुई किसिमको हुन्छ त्यो डेफिनेसन, आफ्नो आफ्नो व्याख्या हुन्छ कि त्यो।
आफ्नो मत।
अब त्यो व्याख्यामा जस्तो अब तपाईँको निरन्तरताको कुरो हो, त्यसले हिस्ट्रीलाई समाउँछ। अब निरन्तरतामा के छ, हाम्रो इन्टरनल माइग्रेसनको अवस्था के छ अहिले? कसैको चाहनाले होइन, यो अटोमेटिक आउने जुन छ नि गति, तपाईँको चाहिँ नि विकासको भनौँ अथवा युरोसेन्ट्रिक, युरोपमुखी यो आधुनिकतावादको इन्डस्ट्रीसँग रिलेटेड कुरा हुन्छ नि, त्योसँग स्कुल कलेज, बाटो घाटो, यी बिजुली सुविधा, यी चाहिँ नि ट्र्याक्टर लगाएर गर्ने सजिलो ठाउँ, यी जम्मै कुराहरू जोडिएका छन् नि। ती चाहिँ नि कसैको इन्ट्रेस्टले गरेको कुराभन्दा पनि संसारबाट आएका चिजहरू हुन् ती। त्यो आउने क्रममा मान्छेको साइकोलोजीमा चेन्ज भएको छ, मान्छेको चाहिँ नि बसोबासको चाहिँ नि प्याटर्नमा चेन्ज भएको छ, चालचलनमा चाहिँ नि चेन्ज भएको छ, मार्जिनलाइजेसन भनिएको जुन छ नि त्यसको व्याख्यामा पुनर्व्याख्या गर्नुपर्ने अवस्था हुन्छ। किनभने एउटा मान्छे एउटा कुनै सर्टेन एरियामा बसेर एउटा मात्रै पेसागत रूपमा उसको जीवन चलिरहेको थियो, त्यो आधारमा मार्जिनलाइजेसनको यहाँ व्याख्या भएको छ। तर ऊ मान्छे अहिले के छ, कोही प्रशासक भएको छ, कोही चाहिँ नि गाडी चलाउने चाहिँ नि व्यवसायमा पुगेको छ, होइन, कोही चाहिँ नि त्यति बेर हुँदै नभएको सिमेन्टको कारखानाको म्यानेजर भएको होला। हो कि भेडा चराउनु बस्दैन कोही गुरुङ अहिले सबै
तपाईँले भन्न खोज्नुमा जस्तै हामीले जस्तै एउटा गाइने भन्ने सम्प्रदाय हुन्छ, त्यसलाई हामीले गीत मात्रै गाउने, सारङ्गी मात्रै रेट्ने भन्थ्यौँ भने आज त त्यहाँ मात्रै उहाँहरू सीमित हुनुहुन्न।
हो गाउँदैन, कम त्यो चाहिँ नि त्यो व्यवसायमा छन्।
अर्थात् माझीलाई हामी माछा मार्ने मात्रै कुरा गर्थ्यौँ भने उहाँहरू पनि माथिल्लो निकायमा हुनुहुन्छ।
हो हो। अब तपाईँको निरन्तरताको कुरा के हुन्छ, तपाईँको चाहिँ नि प्याटर्न चेन्ज भएको छ, मान्छेको चाहिँ माइग्रेटरी। अब कोही चाहिँ नि माथिल्लो चाहिँ नि हिमाली क्षेत्रमा बसेका छन्, तर तराईमा चाहिँ बुटोलतिर बसिरहेको
त्यो कम्पोजिसन परिवर्तन त अस्ति एउटा तथ्याङ्क पनि आयो नि, मधेस जसलाई भनेर उहाँहरूले त्यहाँनिर आफ्नो पहिचान सहितको प्रदेश माग्नु भएको छ, त्यहाँ त 38% त पहाडे बस्ने भएको छ,
पुरै हो, एक्ज्याक्टली हो। अब त्यो अब ऐतिहासिक निरन्तरता भन्ने कुरा छ नि, जुन जातीय संरचनाको ऐतिहासिक निरन्तरता त्यहाँ बसिरहेको हुनु पर्यो, हो कि बसिरहेको निरन्तरता भने त्यही होइन त, बसिरहेको छैन, बस्नै सक्दैन, घर थोत्रिएर भत्किरहेका छन्। त्यहाँ चाहिँ नि भोटै कतिपय केसमा त भोटर लिस्टमा नाउँ पनि त्यहाँ छैन, कतिपय केसमा कतिपय चाहिँ स्मार्ट भएर यहाँ बसे पनि उहाँ राखेको स्थिति छ, तर त्यहाँ चाहिँ नि त्यहाँका बालबच्चा छैनन्, चालचलनमा चाहिँ नि समस्या परिसकेको छ।
त्यहाँ राखिरहेको छ।
कसरी कसरी बचाउँ भन्नेमा पनि उहाँहरू चाहिँ त्यो लागिरहनु भएको छ। अब इन्टरनेसनल फिल्डबाट चाहिँ कोही त्यस्तो फेस्टिभलहरूमा आएर पनि बचाएको अवस्था छ, होइन। अब त्यो त्यसो हुनाले त्यस्ता कुराले तपाईँको चाहिँ नि त्यो डेफिनेसनमा समस्या पारेको छ। त्यो डेफिनेसन ठ्याक्क लागू हुँदैन कि त्यो सबै कुरा के हो भने कुनै एउटा सर्टेन सर्कलभित्र बसेर ल अब यो हो भनेर व्याख्या गर्न थालियो, संसारका अरू ठाउँका चाहिँ कुराहरू हेर्न थालियो, अरू ठाउँका कुरा हेर्दाखेरि चाहिँ नि नेपालको परिवेश लागू नहुने अवस्था थियो, नेपालको आफ्नै किसिमको अवस्था थियो। त्यसो हुनाले विकासको गति भन्नु अथवा चाहिँ नि युरोपमुखी यो चाहिँ नि आधुनिकताको गतिको कारण र चाहिँ समय परिवेशको कारण जुन परिवर्तन भएको छ त्यसमा यी आधारहरू जुन उहाँहरूले सेट गर्नुभएको छ त्यसको चाहिँ तपाईँले बेग्लै व्याख्या गर्न सक्नुहुन्छ, उहाँले बेग्लै व्याख्या गर्नु, मैले बेग्लै व्याख्या गर्नु।
त्यहीँनिर मधेसी दलहरूको आन्दोलनलाई हामीले विखण्डनसँग पनि जोड्यौँ, होइन?
हजुर हजुर
हामीले उहाँहरूले मागेको प्रदेश दियौँ भने मुलुक विखण्डनमा जान्छ।
हजुर हजुर
कतिपयले त अझ अगाडि बढेर उनीहरूले आशंका व्यक्त गरे। उनीहरूले हुन त यो परिकल्पनाको कुरालाई कति महत्त्व दिने एउटा पाटो होला, आरोप र आक्षेपको कुरा होला, उनीहरूले देशलाई अन्ततः सिक्किमीकरण गर्छन् र भारतमा विलय गराइदिन्छन् भनेर आरोप पनि लगायौँ।
हो हो हजुर।
यो दम छ यसमा?
यस्तो हो, त्यो उहाँहरूको विखण्डन गराउने आन्दोलनमा रहेका अथवा माग अधिकारको खोजी गर्ने मित्रहरूको त्यो चाहना नहुन सक्छ, त्यो नहुन सक्छ, तर परिवेश कसैको कन्ट्रोलमा हुँदैन भोलि। त्यो दृष्टिकोणबाट चाहिँ अलि सशक्त हुनु पर्यो, होइन? अब त्यो परिवेश भारतमा पनि कुनै पनि लिडरसिपले अब नेपालको चाहिँ कुनै सेक्सन लगेर विलय गराइदिउँ भन्ने नहुन सक्छ, तर परिवेशले के गरिदिन्छ भने भोलि त्यो सोचेको भन्दा अर्को किसिमको हुन सक्ने भावना तपाईँ आफू
उहाँहरू त फेरि बेला बेलामा विभिन्न डक्ट्रिनबाट, कहिले नेहरू डक्ट्रिनबाट चल्नुहुन्छ, कहिले गुजराल डक्ट्रिनबाट चल्नुहुन्छ, कहिले पटेल डक्ट्रिनबाट चल्नुहुन्छ।
एक्ज्याक्टली। अब तपाईँको चाहिँ नि यो इस्यु अहिले संस्कृतिको अथवा चाहिँ नि धर्मको छ नि एउटा इस्यु छैन व्यापक, त्यो चाहिँ नि एउटा मैले आफूले लेख्दा के भन्यो भने त्यो पोइन्टलाई हामी अलिक सिरियस भइदिएको भए भारतसँग पनि तराईका त्यो आन्दोलनमा रहेका मित्रहरूसँग पनि एउटा बार्गेन पोइन्ट त हुन्थ्यो होला कि जस्तो लाग्ने मलाई। त्यो चाहिँ नि त्यो हाम्रो धर्मनिरपेक्षताको पोइन्ट छ नि।
त्यहाँ एकछिनमा आउला डाक्टर साहब, जस्तै मुलुक विखण्डन गराइदिन्छन् प्रदेश बनाउँदा भन्ने कुरामा चाहिँ हामीले प्रदेश कस्तो बनाउँछौँ र प्रदेशप्रति केन्द्रको सङ्घको दृष्टिकोण के हुन्छ र प्रदेश आफैले आफ्नो आत्मनिर्भरता या आफ्नो मुलुकप्रतिको राष्ट्रप्रेममा ध्यान दिने होला, होइन भने स्कटल्यान्डमा तिमी छुट्टिन चाहन्छौ कि तिमी बेलायतसँगै इन्ट्याक्ट रहन चाहन्छौ भन्ने त जनमत सङ्ग्रह नै भयो।
अब हजुर हजुर हो हो हजुर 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 हो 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 भयो मत भयो
जनमत सङ्ग्रहले क्लियर कट भनिदियो, we don't want to be departed from UK, हामी संयुक्त अधिराज्यबाट फर्कन चाहँदैनौँ, छुट्टिन चाहँदैनौँ भने पछाडि प्रदेश विभाजन गरिदिनु भनेको उनीहरू देशबाट छुट्टिएर जान्छन् भन्ने नि त होइन रहेछ नि।
हो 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 हो। होइन, यहाँ एउटा होइन, त्यो पक्कै कुरा हो। उहाँहरू चाहिँ त्यो छुट्याउने इन्टेन्सन हामीले घोषित इन्टेन्सन देखिएको पनि छैन इतिहासमा, त्यो चाहिँ त अब ब्लेम लगाउन सकिँदैन। उहाँहरू बार बार
तर भनिदिन्छौँ नि हामी बेला बेलामा तिमीहरू सिक्किम बनाउँछौ होइन, तिमीहरू चाहिँ हामी इतिहासको पनि निर्मम व्याख्या गर्दैनौँ, राजा चोग्यालप्रति पनि हामी चाहिँ प्रश्न उठाइदिन्छौँ, लुन्डुप दोर्जेका विषयमा पनि हामी गर्दैनौँ।
हो होइन होइन, सङ्घीयताका संसारका उदाहरण हो भने त छुट्टिएका उदाहरण त छन् कि छैन? त्यसलाई आँखा चिम्लेर तपाईँ मस्त निन्द्रामा सुत्न त सक्नुहुन्न। अब यहाँनिर कस्तो छ भने अघि मैले भने त्यो अहिले भारतको नेतृत्ववर्ग पनि अहिले आन्दोलनमा भएका चाहिँ नि तराईका मित्रहरू पनि उहाँहरूले नसोचेको किसिमको सिचुएसन आउन सक्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ के भने एउटा विवाद चाहिँ नि त्यो रहिरहेको छ, कोही कोही त एक्सट्रिम रूपमै बोल्छन् नि ओपनली, त्यो नागरिकताको इस्यु अझै बढिरहेको छ। अब त्यहाँ चाहिँ नि धेरै र केही उदाहरण त देखिए पनि त डेटामै त्यो त स्पष्ट आयो नि, जो चाहिँ नि उता पनि नागरिक छन्, यता चाहिँ नि पोलिटिकल पार्टिजभित्र उठिसकेका छन्, त्यो आयो नि, त्यो त प्रमाणित
एउटा विषय आयो, भारतको महाराजगञ्ज जिल्लामा 20,000 भारतीय नागरिकसँग नेपाली नागरिकता छ।
छ।
त्यहाँको एउटा गाउँ पञ्चायतको चुनाव हारेको मान्छे हाम्रो 601 जना भित्र छ, होइन?
अब त्यो आयो नि, त्यसो हुनाले त्यसले के गर्छ मान्छेलाई अलिक सशङ्कित त बनायो नि त। अब किनभने त्यो राम्रोसँग हेरिएको रहन्छ।
हजुर,
अब त्यो कसैले भन्छ चाहिँ नि अब त्यो अलिक ठुलो सङ्ख्याको देखाउँछन्, कसैले चाहिँ अलिक कम सङ्ख्याको देखाउँछन्। अहिले जुन नागरिकता बाँडियो नि दिइयो नि
होइन, हाम्रो मधेस प्रदेशमाथि नै कृति आजादको टिप्पणी पनि हामीले सुन्यौँ नि, होइन?
सुन्यो नि हो नि। त्यसो हुनाले अब यो स्थितिमा चाहिँ नि एउटा शङ्का, त्यो विखण्डनको शङ्का अहिले उहाँहरू त्यो चाहिँ नि
तपाईँलाई विखण्डनको शङ्कामा पनि तपाईँको मनमा पनि शङ्का रहेछ।
त्यो हामीले सोचेको भन्दा अर्को किसिमको बाटो लिन सक्छ कि यस्तो आन्दोलनमा, त्यो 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 अलिअलि शङ्का हुन्छ।
मनको आवाजबाट भन्नु न, डर छ होइन? अब
तर एउटा कुरा चाहिँ नि त्यहाँ स्पष्ट हुनु पर्यो, इन्डियाले अहिले नै स्न्याच अवे गरेर लगिहाल्ने अथवा चाहिँ नि अहिलेको त्यो चाहिँ नि विरोधमा आन्दोलनमा रहेका चाहिँ नि नेपाली मधेसका नेपाली मित्रहरू हुनुहुन्छ, उहाँहरू विखण्डन नै गर्न भनेर लागेको चाहिँ हामीले प्रमाण देखेका छैनौँ।
हजुर, अब दोस्रो विषयमा जाउँ डाक्टर साहब।
हजुर
यो बिचमा मधेस आन्दोलनले अब हाम्रो साम्प्रदायिक जुन सद्भाव थियो, आजको दिनमा डाक्टर रमेश ढुङ्गेल र अर्को ए महतोको बिचमा या राजेन्द्र बानिया र बी यादवको बिचमा, अर्थात् हाम्रो वर्ण तपाईँको वर्ण अलि सेतो, मेरो अलिअलि कालो सेतो गाउँ गोरो होइन, उहाँहरूको अलि कालो, यो यसका आधारमा हामी विभेद गर्दैनथ्यौँ।
हजुर हो हो हो
तर हिजोको दिनमा जनकपुर मन्दिरमा जे देखियो नि, यसले के सङ्केत गर्छ?
हो त्यो समस्या ल्यायो। अब समस्या कसरी ल्यायो भने सशङ्कित त हामीलाई त्यहाँ त्यो घटनाले चाहिँ मलाई अब हामीले विश्लेषण गर्दा
हामी एउटा पाटो खालि मधेसीहरू जसले त्यहाँ बम पड्काउनु भयो होइन, जसले बम पड्कायो त्यो त गलतै कुरा भयो, जसले राष्ट्रपतिको कारकेटमाथि आक्रमण कोसिस गर्यो त्यो गलतै भयो।
हो हो
तर हामीले त्यो पक्षबाट खालि मधेसका मित्रहरूलाई मात्रै न्याक्न खोज्दा पनि भकुन्डो त जति तपाईँ भुइँमा बेसरी थेचार्नुहुन्छ उफ्रिने त त्यति नै बढी हो नि, फेरि त्यो नि हेर्न पर्ला।
हजुर हजुर हो अब एउटा दृष्टिकोण पहिलो पोइन्ट चाहिँ एउटा बुँदा के भनौँ भने त्यो धर्म संस्कृतिको क्षेत्रमा पनि त्यसले पनि पिसफुल एटमोस्फियर ल्याउन सकेन। अब पूजा गर्न जानेलाई पनि दिएन, त्यो दुःखदायीपूर्ण घटना चाहिँ हो, त्यो भयो। तर अब त्यहाँनिर हाम्रो राष्ट्रपतिको उपस्थिति, उहाँको राजनीतिक पृष्ठभूमि, पहिले एक्टिभ रहँदा सरकारमा रहँदा उहाँका चाहिँ नि त्यो ब्याकग्राउन्ड, धार्मिक विषयसँग सम्बन्धित अभिमतहरू, अब र अहिले त्यो जुन रूपमा उहाँ जानुभयो, एउटा चाहिँ नि अब भनौँ न अब भारतीय राजदूतलाई चाहिँ साथमा लिएर गएकोले चाहिँ नि सुरक्षितको व्याख्या भयो होला उहाँ त्यस पक्षबाट।
धार्मिक अभिमतहरू कस्तो दिन आयो होइन, आफ्नो मुलुकमा आफ्नो मुलुककै राष्ट्र प्रमुख, तपाईँ एउटा मुलुकको मन्दिर, त्यो पनि जोसँग भारत र नेपालको रोटीबेटीको सम्बन्ध जो हामी भन्छौँ त्यसमा सबभन्दा महत्त्वपूर्ण कडी अयोध्याका राजा राम, मिथिलाकी राजकुमारी सीता, उनीहरूको बिचको प्रसङ्ग जसले हामीलाई धार्मिक रूपमा जोडेको छ।
हो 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 एकदम हो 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 हो
त्यहाँ जाँदाखेरिमा एउटा मुलुकको उपसचिव जो त्यो मुलुकलाई रिप्रेजेन्ट गर्दै राजदूत भएर हामी कहाँ बस्छ, ऊ हाम्रो राष्ट्र प्रमुखसँग सँगै सिटमा बसेर जान्छ।
हो हो कम्प्लिटली पूर्णतया गलत सोच हो त्यो। अब राजदूत उहाँहरूको डिप्लोमेटिक काम हुन सक्थ्यो, राजदूत पनि उपस्थित हुनुहोस् अथवा राष्ट्रपति जाँदा भारतसँग कनेक्सन भएको सांस्कृतिक त्यो छ, राष्ट्रपति पनि राष्ट्रपतिलाई स्वागत गर्न उहाँ
राष्ट्रपति जन्ती भएर जानु पर्यो, के अरे राजदूत, राष्ट्रपति चाहिँ वरियतालाई स्वागत गर्ने भएर जानु पर्यो, किन हाम्रो त्यो परम्परा त्यही हो।
हो हो जानुपर्छ, त्यो थियो। अब उहाँ चाहिँ त्यहाँ पुगिसकेको हुनु सक्थ्यो, त्यस्तो त्यो अर्कै कुरा थियो। तर चाहिँ त्यो आफ्नै भेहिकलमा अब चाहिँ नि अथवा चाहिँ नि त्यो सवारमा सँगै साथमा लग्ने त्यो चाहिँ अब कूटनीतिक क्षेत्रका मान्छेहरूले अझ व्याख्या गर्लान् होइन, त्यसको अनुभव भएकाहरू हामीले सट्ट हेर्दा त्यो कूटनीतिक दृष्टिकोणले पनि अलिकति नमिल्दो कुरा छ।
तर त्यहाँ राजनीति जसरी थप्यौँ नि हामीले, अब हिजो अहिलेसम्म तपाईँ र म डिबेट गर्दै थियौँ सङ्घीयतासँग बसेर, तपाईँ र म डिबेट गर्दै थियौँ प्राकृतिक स्रोत र साधनको विभाजनको।
हो हो हो
उपेन्द्र यादव आफै भन्नुहुन्थ्यो 2 नम्बर प्रदेश के रामजानकी मन्दिरको ढुकुटीबाट भेटीबाट मात्र चल्ने हो भनेर।
हो।
यो डिबेट अब धर्ममा पनि ठोकिन पुग्यो।
अब हाम्रा समस्या हेर्नुहोस् न, हाम्रा समस्या कस्ता कस्ता समस्या छन् तपाईँको चाहिँ नि हामीले सोच्न नसक्ने समस्या छन् कि। अब त्यो तपाईँको भोलि खड्ग साट्नेमा समस्या हुन्छ होला, पहिले पनि हामी भन्दै आएको। तपाईँको चाहिँ नि हाम्रा कल्चरल जुन आधारहरू चालचलनहरू त्यस्ता छन्। अब भोलि गएर चाहिँ तपाईँको कतिपय कुरामा चाहिँ नि त्यो महिलाको चाहिँ नि उपस्थितिले त्यो धार्मिक दृष्टिकोणले सांस्कृतिक दृष्टिकोणले एक्सेप्ट नगर्ने खालको हुन्छ, एउटा समुदाय मान्दैन।
एउटा समुदाय मान्दै मान्दैन, किनभने हिजो पुष्पकमल दाहालजीले तपाईँ शालिग्रामजीलाई पुजारी लिएर आएर भट्ट पुजारीहरू हटाउन खोज्नु भएकै थियो नि, तथापि भट्ट भण्डारीहरू उहाँहरू चाहिँ भारतको हुनुहुन्थ्यो भन्दैमा हामीले हटाउन सकेनौँ।
हो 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 पक्का हो हो सक्दैन। अब फेरि हाम्रो राष्ट्रपतिको पोजिसन त्यस्ता पोजिसन्सहरू छन् जहाँ चाहिँ नि अब हाम्रो चाहिँ अब अहिलेको जुन वैधानिक परम्परा छ त्यहाँ त अब क्रिस्चियन पनि अथवा अरूको कोही धर्म भएको मान्छे पनि त्यहाँ त्यो सिटमा पुग्न सक्ने भयो, मुलुक हो।
धर्मनिरपेक्ष मुलुक हो।
अब त्यो चाहिँ नि त्यसलाई हुनु हुँदैन भन्ने भएन।
तर त्यसले निभाउनु पर्ने सांस्कृतिक भोलि भन्नु न, त्यहाँ चाहिँ नि अब यो कुमारीको मात्रै कुरा होइन, अब त्यही जानकी मन्दिरकै कुरा, अरू विभिन्न
होइन, तपाईँ जानकी मन्दिरकै कुरा भयो, भोलि तपाईँ मच्छिन्द्रनाथको भोटो देखाउनै पर्ला।
त भयो, तलेजुको कुरा भयो, भैरवका पूजाहरू भए, जम्मै त्यो चाहिँ नि अब ती सबै समस्याहरू। अब अर्को के छ भने अब त्यो पुरानो ढङ्गले सोच्ने राम्रो कुरा होइन भन्ने अहिलेका चाहिँ नि आधुनिकतावादले व्याख्या गर्न सक्छ, त्यो मलाई थाहा छ। तर अब तपाईँले चाहिँ कोही अब 35-40 वर्षको चाहिँ कोही महिला राष्ट्रपति बनायो भने के पनि हुन्छ थाहा छ? नसोचेको कुरा कल्चरल्ली एक्सेप्ट गर्दैन त्यो, कि त्यो होल कल्चर चाहिँ नि परिवर्तन गरेर अब त्यो मासिक महिनावारी भएको बेला पनि त्यो प्रवेश दिँदैन। हेर्नु त कस्तो अब मान्दैन नि त।
रजस्वला हुँदा त हामी कहाँ त अलिक केही फरक रूपमै बस्ने भन्ने नै छ अहिलेसम्म, तथापि त्यो गलत हो स्वास्थ्यका दृष्टिकोणबाट,
त्यो स्वास्थ्यका दृष्टिकोणबाट अरू कुराबाट चाहिँ त्यो आधुनिकताको एप्रोचबाट हेर्दा त्यो कम्प्लिटली गलत हो। तर धर्मले त के गर्छ त्यहाँ भोलि चाहिँ नि त्यो सिट त जति वर्षको जति उमेरकोलाई पनि त सुरक्षित राख्यो नि, जुन धर्मको लागि।
जुन धर्मको लागि पनि।
अब यस्ता कम्प्लिकेटेड कुराहरू छन्, त्यसो हुनाले हामीले सोच्नु पर्दो रहेछ भन्ने कुरा नि
तपाईँको आजको दिनमा चाहिँ आपत्ति भनेको राष्ट्रपति जसरी जानुभयो, जानु पर्थ्यो एउटा पाटो भयो, तर जसरी जानुभयो र विगतमा उहाँको क्रियाकलाप जस्तो थियो त्यसले काहीँ न काहीँ फेरि एउटा सद्भाव खलबलिने काम गर्यो।
हो। त्यो पक्कै। अब उनीहरूले भने नि पहिलो कुरो त अब हाम्रो मधेसको चाहिँ नि जुन विचार छ त्यसको विरोधी हो भन्ने त नारै लाग्यो, हो कि? त्यसो हुनाले हाम्रो यो विविधताको अवस्थामा एउटा के पाठ सिकाउँदैछ भने, त्यही भएर अनुभवले पाठ त सिकाउँछ नि। त्यसो हुनाले कम सबभन्दा लेस त्यस्तो पोजिसनमा जुन चाहिँ नि अब एक्टिभ पोजिसन त होइन नि त्यो फिगर मात्रै हो। त्यसो हुनाले सबभन्दा कम विवाद कसरी हुनसक्छ भन्ने किसिमको लग्नुपर्ने रहेछ भन्ने हामीलाई पाठ पनि सिकाउँदैछ। त मैले चाहिँ नि अहिले भइरहेको राष्ट्रपतिको क्षमतै छैन, विरोध गर्न खोजेको पनि होइन, तर हाम्रा कल्चरल कुराहरूसँग समस्या चाहिँ नि त्यो आयो। अब अचम्म त के छ भने अब हिन्दूहरूकै डोमिनेसन छ त्यहाँ, उहाँहरू
त्यही त उहाँहरूले मधेसी मोर्चाका मान्छेहरूले किन त्यस्तो काम गर्नुभयो, यो पनि त आलोच्य छ नि,
त्यो हो। तर नारा के आयो बाहिर, हाम्रो उहाँहरूको मागको चाहिँ नि घनघोर विरोधी होइन। त्यसो हुनाले त्यसो भन्लान् भनेर अब उहाँहरूले चाहिँ नि अब त्यो भारतीय राजदूतलाई पनि साथमा लिएर गएको होला, तर त्यसले फङ्सन गरेन नि। त्यसले त के पनि देख्छ भने अलिकति हामीलाई सबभन्दा समस्याको जरो त त्यहाँनिर देखियो, देखा पर्यो कि अब कहिलेकाहीँ त इन्डिया भारतको प्रतिनिधित्व गर्ने व्यक्ति भयो नि त, त्यो त संस्थै हो नि त त्यो। अब उहाँहरूले चाहेर पनि कन्ट्रोलभन्दा बाहिर पो जाने हो कि भन्ने अघि हामीले कुरा गऱ्यौँ नि।
होइन? आजको दिनमा आइसक्यो नि, भारतले बारम्बार दबाब दिइरहेको छ चार बुँदे सहमति मान।
हो, एक्ज्याक्टली
सुषमा स्वराजले लन्डनमा कमल थापालाई फोन गरेर यो विषयमा लामो संवाद गरिन्, तर यहाँ मधेसी मोर्चाले अब आन्दोलन अझ सशक्त बनाउँछु भन्यो भने पछाडि त पानी त उम्लिने भन्दा माथि गए पछाडि त स्थिति त बिग्रिएकै छ नि।
हो, बनाउँछौँ भनेको छ हो। अब त्यसो हुनाले अघिको ब्याकमा हामीले जुन सँगै यो हाम्रो कन्ट्रोलभन्दा बाहिर गएर उहाँहरूले आन्दोलनमा रहेका मित्रहरूले सोचिरहेको भन्दा, भारतले सोचिरहेको भन्दा बेग्लै किसिमको वातावरण सिर्जना हुन सक्छ भन्ने त यी सङ्केतहरू हुन् नि। अब अहिले राष्ट्रपतिको पोजिसनमा जसरी पनि उहाँलाई पुर्याउँ भन्ने लाग्नुभएकाहरू जो हुनुहुन्थ्यो उहाँहरूकामा पनि मनमा अहिले त्यो पसिरहेको होला।
उहाँहरूले राष्ट्रपति बनाइएकोमा ग्लानी गर्ने भन्दा मधेसी मोर्चाले गरेको क्रियाकलापप्रति क्रोध बढी व्यक्त गर्नुभएको छ।
अब त्यो दुइटै कुरा छ कि छैन चाहिँ। अब यो कल्चरलको कुरामा अहिले टच गरिसक्यौँ नि हामीले, त्यो कल्चरल कुरामा टच
त्यता त सोच्दै सोचिएन नि, र फेरि विभेद गर्ने कुरा पनि भएन। यी महिला हुन् या पुरुष हुन्, हाम्रो धर्मले मिल्छ मिल्दैन, भोलि कुमारीकोमा के हुन्छ अथवा एकल महिलाको सन्दर्भ पनि छ, यो त हामीले सोचेको विषय भएन।
हो, तर हामीले त सोचिरहेको हो नि। तपाईँ कहाँ, यहाँ हामी कहाँ, तपाईँ हुनुहुन्थ्यो हुनुहुन्थेन, यहीँ डिबेटमा मैले त्यो कुरा भनेको थिएँ। त्यो पहिले चाहिँ नि गिरिजाबाबु चाहिँ नि ले राष्ट्रपतिको समेत काम गरिरहनु भएको थियो नि, त्यति बेरै यहाँ डिबेट हुँदाखेरि मैले त्यो भनेको थिएँ, कुनै राष्ट्रपतिले अहिले त गिरिजाप्रसाद कोइराला छ र ठिक्क मिल्यो, सबैले चाहिँ त्यहाँभित्र बोलाएर पूजा गर्न पनि दियो। अनि मैले भोलि एउटा क्रिस्चियन राष्ट्रपति हुनसक्छ यो देशको, भोलि या चाहिँ नि मुस्लिम समुदायको एउटा राष्ट्रपति हुनसक्छ, त्यो त सक्छ नि। अब त्यति बेर के गर्ने भन्ने अहिले नै त्यो प्रेसिडेन्स बसाउने बेलामा चाहिँ सोच्नुपर्छ भनेर मैले त्यति बेला अब यो यस्ता कुरा पनि सोचिएको छैन, अब यो नयाँ परिवर्तनको क्रममा भनेर मैले भनेकै हो। र अहिले एउटा दुईवटा पोइन्ट अहिले हामीले अगाडि बढायौँ। अब भोलि कुनै पनि परिवेशमा भोलि अब यो चाहिँ नि काहीँ त्यो राष्ट्रिय दृष्टिकोणले सम्मानित चाहिँ नि सांस्कृतिक चिजहरू काहीँ महिलाले गर्न नहुने भन्ने छन् हामी कहाँ, होइन? अब त्यो
कहीँ पुरुषले हेरेर नहुने भन्ने हुन्छ।
त्यस्ता छन्, त्यस्तो किसिमको छ नि त। तर ती समस्याहरू कसरी सुल्झाउने भन्ने कुरा त विचार गर्नु पर्यो नि त हामीले त्यो इन्स्टिट्युसन बनाउँदा।
परम्परा परिवर्तन गर्दै लाने कि अब धर्ममा यस्तो लेखा छ भनेर हामीले व्यक्ति नै छान्ने भन्ने पनि प्रश्न हो।
हो त। अब तपाईँको चाहिँ जस्तो अब हिजो राष्ट्रपति नगएको भए के हुन्थ्यो भन्ने प्रश्न एउटा उठ्छ नि अहिले त। अब पहिले
तर मुलुकको राष्ट्र प्रमुखले मुलुकभित्रै हुने यति ठुलो सप्ताहव्यापी रामजानकी विवाह महोत्सव हो त्यो, त्यहाँ उहाँ जाने कुरामा त किन क्रिटिसाइज गर्न पर्यो र?
हो होइन, तर राष्ट्रपति
रामवरण यादव पनि जानुभएको थियो, ज्ञानेन्द्र पनि जानुभएको थियो, वीरेन्द्र पनि जानुभएको थियो।
बुझेँ, अब त्यही समस्या त आउँछ नि राजेन्द्रजी। अब तपाईँको चाहिँ भोलि राष्ट्रपति चाहिँ म अब जोसेफ भन्नेलाई चाहिँ हामीले राष्ट्रपति बनायौँ, चुनाव असल हुनुहुन्छ उहाँ, राष्ट्रपति बनायो। अब जानकी मन्दिरमा पूजा गर्न चाहिँ नि उहाँ लगिन्छ लगिँदैन?
उहाँ दर्शन गरेर फर्कनु होला, के भयो त?
हजुर, दर्शन गर्न नजान्ने उहाँहरूको धर्मको हिसाबले अथवा दर्शन गर्न नपाउने पनि हुनसक्छ नि, हुनसक्छ सक्दैन?
उहाँ दर्शन मात्रै गर्नु होला नि। मन्त्रीमण्डल देख्नु भएको छैन भने घोर सङ्घीयता विरोधी चित्रबहादुर केसी पनि सङ्घीयता कार्यान्वयन गर्ने मन्त्रीमण्डलमा हुनुहुन्छ।
हजुर,
यत्र यत्र धेरै नयाँ घटना भइरहेको बेला यति सानो प्रश्नमा अड्किने मिल्छ त?
होइन त्यो होइन होइन त्यो त उहाँले हो, तर कल्चरल त लागु हुँदैन नि। उहाँले त त्यसलाई त कति सजिलो व्याख्या गरिदिनु भने हेर्नुहोस् बुढेसकाल भयो, औषधि सौषधि पनि पाउने, अब चाहिँ नि त्यस्तो सुन्यो मन्त्रीलाई तातो पानी पनि आउने, अनि त्यो सो भने मेरो विचार त यथावत रहि नै रहन्छ।
मन्त्री क्वार्टरमा तातो पानी पनि आउने, सोफै सोफा हुने।
मेरो त म यो सङ्घीयताले कामै गर्दैन भनेकै छु, अहिले पनि भनिरहेको छु, भनिरहनु भएको छ।
अच्छा, अब समग्रमा तपाईँले जुन स्थिति बन्दै गएको छ, हामी मलाई लाग्छ अप्ठ्यारोभन्दा अप्ठ्यारोतर्फ गइरहेछौँ।
हो हो
सद्भावका हिसाबले पनि चुरे भावर या मधेसी मोर्चा भनेर हामी कहीँ लडाइरहेछौँ।
हो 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 हो
नवलपुरको घटनाले त्यही भन्यो, जनकपुरको घटनाले धार्मिक रूपमा हामीलाई चाहिँ तथापि ती दुवै एउटै सम्प्रदाय, धार्मिक सम्प्रदायका मानिस हुन्, तर उनीहरूको बिचमा कटुता भाव बढेको छ।
हो हो
पहाड र तराईका बिचमा पनि हामी काहीँ अहिले रेखा कोर्दैछौँ।
ग्याप छ, ग्याप हो।
यी यावत घटना र नाकाबन्दी अब जाने कसरी?
अब यसले त्यसो
फेरि मात्रै नभनिदिनु, सङ्घीयता स्थगनले सबै ठिक हुन्छ।
होइन त्यो फर the time being स्थगन भनेको अब फर the time being हामी अब चाहिँ नि रिवर्क गर्नलाई अब यो चाहिँ नि सङ्घीयताबाट चाहिँ ठ्याक्कै पछाडि फर्कने त होइन, तर यी समस्याहरू आए नि, जस्तो अब तपाईँको चाहिँ नि अब उहाँ सुनसरी काटेर अलिकति पो लगिहाल्छन् कि भन्नासाथ आन्दोलन उहाँ सुरु भइहाल्छ। त्यो चाहिँ नि भनेकै छैन केही पनि, माग मात्रै छ। इन्डियाले चाहिँ नि यसो सङ्केत काहीँ काहीँ कुरा निकालेको छ, हो त्यस्तो छ।
तपाईँलाई फोन गरेले मलाई पनि गरे होला।
अब त्यसो हुनाले अब त्यो चाहिँ नि त्यो गर्नासाथ उहाँ आन्दोलन सुरु भइसक्छ, हो कि होइन? अब इन्डियाले अहिले त्यसलाई अलिकति यो इस्युलाई चाहिँ थाती राख सीमाङ्कनको भन्नासाथ उतातिर के भने आन्दोलन पनि थाती भयो। मैले भने त्यो एक नम्बर प्रदेशको है अहिले, हो कि होइन? अब त्यसो हुनाले त्यस्तो किसिमको छ। अनि बिचमा के हो तपाईँको चाहिँ नि भर्खर चुरे भावरको बेग्लै चाहिन्छ भन्ने आयो, सशक्त आयो नि, हामीलाई चाहियो भन्ने।
उनीहरूलाई दिने हो भने हामीलाई पनि चाहिन्छ।
अब त्यो एउटा पक्षबाट चाहिँ नि अब उकासिएको स्थिति छ। बिचमा के भयो, मुस्लिम चाहिँ नि नेपाली दाजुभाइहरू अब हामी मधेसको यो आन्दोलनमा सँगै छैनौँ, अब छोड्नुभयो।
सुरुमा हुनुहुन्थ्यो, छोड्नुभयो।
अब हामीलाई चाहिँ नि हामी मधेसको भित्र राख्नै हुँदैन भन्ने थारूको त कन्टिन्यू त्यो,
उहाँहरू पनि आन्दोलनमै हुनुहुन्छ तर पृथक।
तर अर्कै खाले छ। त्यसो हुनाले यी समस्याहरू चाहिँ के भने पहिले नदेखिएका र पहिले नसोचेका, पहिलेको गृह कार्यमा नपरेका
अब हल गर्ने, समस्याको हल गर्ने 1 2 3 तपाईँसँग कुनै टनिक छ?
होइन। अहिले त अर्को किसिमको सोच भनेको अहिले हामी के चाहिँ एक्सट्रिम रूपमा भएका कुराहरूमा, जस्तो अब मैले चाहिँ नि अब यो हाम्रो धर्मनिरपेक्षताको कुरामा पनि हामीले लागू नै त्यो हुन सक्दैन यो देशमा लागू भयो
त्यो अलि ब्याक साइडमा छ, तपाईँहरू फेरि तानेर किन अगाडि ल्याउन खोजे?
होइन। किनभने त्यसले चाहिँ नि अब भारतसँगको चाहिँ नि कमसेकम एउटामा सौहार्दता अलिकति डेभलप गरिदिएला यसले, यो इस्युले अहिलेको वर्तमान सरकारको परिवेशमा पनि मानव मानवको बिचको सम्बन्धको परिवेशमा पनि, किनभने हाम्रो त सांस्कृतिक लामो सम्बन्ध छ एउटा त्यो। अनि अर्को सीमाङ्कनमा हामी जानै छिन्नै नसक्ने हो भने अलिकति होमवर्क गर्ने टाइममा मिलिदिए हुन्थ्यो यी सबै नेतृत्ववर्ग
सीमाङ्कन आयोग त हामीले कल्पना गरेकै छ,
छ। तर त्यो आयोग पनि त्यो आयोग बनाएर त्यो आयोगवाला चाहिँ भिक्टिमै हुन्छ त्यो पछि।
तपाईँहरूको जस्तै आयोग हुने हो कि?
हामीले त्यो हामी चाहिँ नि हाम्रो आयोगमा हामीले देखिसकेका छौँ नि, त्यो आयोगले के गर्छ भने विभिन्न प्रेसरहरू आउँछन् त्यहाँनिर। अब त्यो अनि भोलि चाहिँ नि त्यो उसलाई थ्रिटेनिङ पनि आउन सक्छ। यदि उसलाई निकै अधिकारै छ भने थ्रिटेनिङ पनि आउन सक्छ, अधिकार छैन भने त यी मुलाहरूले गर्छन्, भोलि हामी त्यहाँ खतम पारिदिउँला भन्ने हुन्छ। अब त्यसो हुनाले अधिकार, सशक्त अधिकारसहितको आयोग दियो भने त्यो थ्रिटेनिङ पनि हुन्छ र त्यसले टुङ्ग्याउन कसरी सक्दैन भने कागजमा सीमाङ्कन गर्दा मनमा सोच राख्दै तपाईँको चाहिँ नि उग्र आन्दोलन चाहिँ नि फिल्डमा मात्र नभएर विचारमा हरेकमा चाहिँ नि त्यो चाहिँ नि आइसक्छ भने भोलि त्यो अब तपाईँको चाहिँ त्यो सीमाङ्कन त के भने साँच्चै तपाईँको त्यो किला गाड्ने किसिमकोमा जानु पर्यो। त्यो स्थिति आइपुग्ने भनेको एकदम गाह्रो जटिल भएको हुनाले देश सबैले त हामीले देश बच्नु पर्यो।
हजुर, अहिले गम्भीर बनाऊँ, अहिले सोचौँ। हजुर हजुर
अनि त्यसपछि हाम्रो यो जुन मेन चिज छ नि डेमोक्रेसी, त्यो चाहिँ नि नाश नहोस् भन्ने छ नि त।
हजुर,
यस्ता कुरामा त डिक्टेटोरियलमा जान्छ नि कहिलेकाहीँ, हामीले नसोचेको कुरा त्यस्तो पनि दुर्घटना हुन्छ नि।
दुर्घटना। हजुर डाक्टर साहब, असाध्यै धेरै धन्यवाद।
हजुर हस्, अब यहाँको चाहिँ नि यो समसामयिक डिस्कसन चलिरहेछ, त्यसको लागि यहाँलाई पनि सदा चाहिँ धन्यवाद।
डाक्टर रमेश ढुङ्गेल आज हामीसँग विशेष संवादमा हुनुहुन्थ्यो। उहाँसँगको यही कुराकानीसँगै कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।